नमस्ते, म एकजना यस्तो बिजनेसम्यान लिएर आउँदैछु। उहाँले धेरै नै काम गरेर धेरै नै उन्नति प्रगति गर्नुभएको छ। त्यही भएर उहाँको इन्टरभ्यू मैले पहिले पनि लिएको थिएँ, अनि फेरि पनि उहाँको इन्टरभ्यू लिन भनेर यहाँ आइरहेछु। उहाँकैबाट म उहाँलाई नै एक दुईवटा कुरा गर्दैछु। हजुरहरूले यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइबर सबै थोक गरिदिनु होला है। दाइ नमस्ते।
नमस्ते नमस्ते।
पहिले पनि आएको थिएँ मैले। अनि एक दुईवटा कुरा तपाईँले यताउति केही झुट बोल्नु भएको छ, अनि पाइपै बिक्दैन अरे, यस्तो भयो अरे, उस्तो भयो अरे भन्नुभएको थियो।
भन्नु तपाईँ।
यहाँ त ऊ पाइपहरू बिक्री भएर मस्त लोड भइरह। के हो तपाईँको यस्तो?
होइन, तपाईँहरू युट्युब च्यानलहरूको काम छैन म्याडम, तपाईँहरू दुनियाँको पछाडि लाग्नुपर्छ, आफ्नो काम गरी खानु न।
काम त छ, तर म यस्तो कुरा लिएर आउन चाहन्छु कि नेपालमै बसेर नेपालमै युवाहरूले केही न केही गरेर नेपालको युवाहरूलाई हो रहेछ है, नेपालमै पनि केही गरेर मान्छेले जीविका चलाउन सक्दो रहेछ भन्ने म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ल्याउन चाहन्थेँ। यही कारणले म फेरि पनि इन्टरभ्यू लिन, हजुरको इन्टरभ्यू लिन आएँ। माफ गर्नु होला।
तपाईँहरूको पत्रकार गर्ने अलिकति तरिका भएन म्याडम, किनभने हिजोसम्म म रोडमा हुन्थेँ, रोडमा हुँदा मलाई कसैले पनि खोजेनन्।
रोडमा हुँदा तपाईँलाई देखिएन। अब तपाईँहरू कुन रोडमा हुनुहुन्थ्यो हामीले भेट्नु नि पऱ्यो नि त। अब जस्तो तपाईँले केही गरेर देखाउनु भयो, हरेकहरू बिजनेस गर्नुभयो, मेन पावर काम गर्नु,
हो हो, तपाईँहरूको त्यही चाहिँ मलाई मतलब त्यही चाहिँ कुरा चित्त बुझ्दैन।
मेन पावरमा काम गर्नुभयो होइन।
किन दुःख पाएको कुरा तपाईँहरूले भनिदिनुहुन्न क्या, सुख पाएको कुरा।
त्यही दुःख।
जब मैले अहिले यो फ्याक्ट्री खोलेँ तब तपाईँहरू खोज्दै आउनुभयो। हिजो म रोडमा हिँडेँ, रोडमा सुतेँ, रोडमा खाएँ, त्यतिखेर तपाईँहरूले मलाई निकाल्नुभयो बाहिर।
रोडमा हजारौँ हिँड्छन्, सबैको नजरमा पत्रकार हुँदैनन् त।
तपाईँहरूको चाहिँ के भ्युज आएर पैसा कमाउने मात्रै हो खालि?
भ्युज
रोडमा हिँडेको बेलामा तपाईँहरूले मलाई हिजो निकालिदिनु पर्छ नि त।
होइन होइन,
आज मैले जे जस्तो भयो एउटा पाइप फ्याक्ट्री खोलेँ होइन?
रोडमा त्यही भएर त नि आज सबै जनतामा, नेपाली जनतामा तपाईँ जस्तो एउटा यस्तो विशिष्ट बिजनेसम्यान पनि हुनुहुन्छ, जस्तो कि नेपालमा कसैलाई केही गरेर पनि कमाउन सकिन्छ, विदेश मात्रै जानुपर्छ भन्ने चाहिँ हुँदैन होइन। त्यही कुरा सबै नेपालीमा ल्याउनको लागि मैले गरे हो यो। अब
होइन, तपाईँहरूको पत्रकारिता भनेको तपाईँहरूले आफूले कमाइ खाने भाँडो हो। जब हिजो मैले दुःख पाउँदा रोडमा हिँड्दाखेरि चाहिँ ए यो मान्छे रोडमा हिँडेको छ भनेर तपाईँले निकाल्नु हो। आज मैले यत्रो फ्याक्ट्री खोल्दाखेरि तपाईँहरूलाई चाहिँ एकदम नमस्ते भनौँ।
एकछिन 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 एकछिन। नमस्ते।
नमस्ते नमस्ते म्याडम, तपाईँ हिजो पनि आउनुभएको थियो होइन म्याडम?
हिजो पनि आएको थिएँ, हजुरले थोरै टाइम थियो, मैले थोरै इन्टरभ्यूहरू लिएको थिएँ।
ल भन्नुहोस्। हजुर
आज फेरि अब लकडाउनमा अब यताउति हिँड्न पाउँदैन, फेरि दाइकै नै बिजनेसलाई सबैलाई देखाउँ।
हजुर। होइन, तपाईँहरूलाई चाहिँ लकडाउन लाग्दैन म्याडम?
लाग्दैन हामीलाई त एक्लो दुक्लै मास्क लगाएर हिँड्दाखेरि त्यस्तो गाह्रो केही पनि पर्दैन, त्यही पनि इन्टरभ्यू
अनि एकदमसँग हामीलाई त बाहिर निस्किनु दिँदैन त, तपाईँहरूलाई चाहिँ एकदमसँग सरकारले छुट गरिदिएको छ
छुट गरेको हामीलाई त।
हो।
पत्रकार पुलिस,
पत्रकार भन्ने बित्तिकै चाहिँ पुरै छुट, पत्रकारलाई चाहिँ कोरोना लाग्दैन?
पत्रकार पुलिस भनेपछि सबैलाई छुट हुन्छ होइन।
ल सोध्नुहोस्, तपाईँ आफ्नो क्वेसनमा जानुहोस्।
पत्रकार र पुलिसै अगाडि आएन भने लकडाउनको कुनै अर्थ हुन्न।
ल ठिक छ, ऊ क्वेसनमा जानुहोस्, ठुला बडा कि पत्रकारकै देश रहेछ। ल भन्नुहोस्, अब सोध्नुहोस्।
ल अब हजुरले चाहिँ यो यस्तो पाइप फ्याक्ट्री, यस्तो आफ्नो एउटा बिजनेस खोलेर कतिको सन्तुष्टि हुनुहुन्छ?
म्याडम, म धेरै दुःख गरेर सङ्घर्ष गरेर मैले धेरै दुःख गरेँ, मैले मेन पावरमा काम गरेँ होइन। मेन पावर पनि सरकारले लथालिङ्ग बनाइदियो, मान्छेहरू पनि चाहिँ विदेश पठाइयो कतिजना होइन। उहाँहरूले चाहिँ एकदम दुःख पोख्नुभयो, कसैले खुसी पनि पोख्नुभयो, तर यो भनेको पाप रहेछ भन्ने कुराले मेरो आफ्ना दाजुभाइ स्वदेशमै केही गरी खाउन् भनेर म आफैबाट स्टार्ट गरेको हो यो म्याडम। उहाँहरूलाई पनि हौसला होस्, उहाँहरूले पनि मबाट केही सिकुन् भनेर मैले स्टार्ट गरेको हो यो।
हजुर।
भर्खर लगानी गरेर यो ऋण पान के के गरेर अब सम्पत्ति त छैन म।
अनि आज हिजो सोद्धा त एउटा केही बिक्री भएको थिएन, यस्तो उस्तो भन्नुहुन्थ्यो।
अब सबै मैले तपाईँहरूलाई चाहिँ देखाउनु पर्ने र मेरो बिक्री के छ, मेरो सम्पत्ति के छ, तपाईँ को हो र?
पाइप त लोड भइरहेको छ। देखाउनु त पर्यो नि त, जनतालाई देखाउनु पर्यो नि त। नेपालमा केही न केही बिजनेस हुँदो रहेछ, मान्छेले बिजनेस गरेर पनि पस्ताउनु पर्दो रहेन रहेछ।
हो, यो तपाईँको कुरा सही हो। हो, हिजोसम्म मेरो बिक्री बन्द भएको थियो, आजबाट बिक्री भयो। आज ट्रक लोड हुँदैछ, अघि एक ट्रक गयो। अब भोलि एक ट्रकको बोर्ड छ। अब फेरि मैले एउटा नयाँ चाहिँ म्याडम तपाईँले अस्ति सोद्धा भएको थिएन, त्यो कुरा चाहिँ मैले अहिले थपेँ।
हजुर।
तपाईँले के भन्नुभएको थियो भने तपाईँको पाइप चाहिँ रोडमा पनि काम लाग्छ भन्दा तपाईँले त्यो मलाई ध्यान दिनुभयो, तपाईँले त्यो बुद्धि दिनुभयो र मैले आज रोडमा लाग्ने पाइप पनि ठुलो होम पाइप पनि बनाइरहेछु र गयो पनि आज।
त्यही त मैले भनेको थिएँ नि त, बिजनेस भनेको कहिले घाटा, आफ्नो बिजनेस भनेको कहिले घाटा हुँदैन। र मैले यो इन्टरभ्यू लिनुको कारण पनि के हो भने नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि विदेशमा गएर दुःख नपाउन्, आफ्नै देशमा केही न केही व्यापार व्यवसाय गरेर आफ्नै देशमा दुःख पाए पनि आफ्नै देशमा दुःख पाइन्छ।
म्याडम एउटा कुरा के छ भने नि,
अरूको देशमा दुःख पाएर दुःख पाएको कुनै मूल्य हुन्न त्यसको।
होइन तपाईँहरूलाई त यस आराम छ, लकडाउनमा पनि तपाईँहरूलाई खुल्ला छ, तर मेरो अनुभव सुन्नु, मैले म्यानपावरमा काम गरेँ 22-23 वर्ष होइन, मैले एकदम कसैको केही नबिगारिकन सकुशल मान्छे विदेश पठाएँ, तर त्यसमा पनि कसैले गुण गाए, कसैले मलाई सरापे।
दाइ अब यो कुराहरू सबै छोडिदेऊ होइन।
होइन तपाईँहरूको पत्रकारिता तपाईँहरूको भ्युज कमाएर तपाईँहरू डलरको खेती गर्ने मान्छे हो होइन। जब दुखीको बेलामा पनि तपाईँहरूले निकाल्नुपर्छ नि त,
डलर कमाए तापनि भोलि भावी पिँढीको लागि चाहिँ, पिँढीहरूको लागि चाहिँ
भावीको पीडाको होइन। तपाईँहरूको चाहिँ के छ भने गरिब गरिब रोडमा हिँडेको मान्छेसँग तपाईँहरूलाई मतलब छैन।
होइन।
जब अलिकति हाइलाइटमा आयो, अहिले मैले प्याएँ, हिजोसम्म म कुन दिशामा थिएँ, कुन के गर्थेँ, कहाँ थिएँ, भूमिगत थिएँ, के गर्थेँ, त्यो तपाईँहरूले त्यतिखेर खोजल्न चाहनु भएन। जब अहिले मैले यत्रो उन्नति प्रगति गरेँ, भर्खर आज मात्रै मैले 1,80,000को पाइप बेचेँ, तपाईँहरूलाई त्यो चाहिँ खैनी खैरो गर्नुपर्छ?
रोडमा हिँड्ने होइन, रोडमा हिँड्नेलाई पनि हामीले ल्याएका छौँ।
छैन, तपाईँको च्यानलबाट रोडमा हिँडेको मान्छेको कुनै पनि न्युज आएको छैन म्याडम।
तपाईँले युट्युब हेर्नु हुँदो रहेछ होइन?
होइन, तपाईँले इन्टरभ्यू लिने यो तरिका भएन।
युट्युब हेर्नु हुँदो रहेछ तपाईँले।
पत्रकार भनेको पत्रकार हो, पत्रकारको नाकको डाँडी पनि भाँच्न हामीले जानेका छौँ।
पत्रकारले चाहिँ तपाईँको के बिगार्दैछ र?
ल,
एकदमसँगले पत्रकारको तपाईँ पछि लाग्नु भएको छ होइन?
पत्रकार भनेको पिँढी दुःखको पनि निकाल्नु पर्यो नि त।
तपाईँको इन्टरभ्यू यहाँ मैले लिन आएँ, भोलि तपाईँको पनि यो बिजनेसहरू बढ्नेवाला छ।
बढ्यो मेरो हिजोसम्म बढेको छैन, आजबाट 2 लाख 3 लाखको बिक्री हुन थाल्यो।
त मैले हिजो इन्टरभ्यू लिएँ, आज पाइप लिन आएँ कि आएन? तपाईँले हिजो भन्नुहुन्थ्यो एउटा पनि दिनमा पाइप बिक्री भएको छैन। त मैले हिजो इन्टरभ्यू लिएर इन्टरभ्यूमा युट्युबमा हालेपछि त्यही हो, फल्नाले यस्तो दुःख सङ्घर्ष गरेर छ भनेर आयो कि आएन?
त्यसको लागि तपाईँलाई सलाम छ धेरै धेरै।
ल आयो कि आएन भन्नु त?
मेरो व्यापारको लागि तपाईँले प्रचार गरिदिनु भयो, तर मेरो एउटै कुरा, मैले हिजो दुःख गरेर सङ्घर्ष गरेर रोडमा हुँदा निकालिदिनु भएन के।
ल आयो कि आएन? सङ्घर्ष त पत्रकारले पनि गर्छ, सङ्घर्ष त पत्रकारले नै गरेर, पत्रकारले पनि सङ्घर्ष गरेर नै यहाँसम्म आइपुग्छ होइन?
तपाईँहरू के छ भने हुने खानेको मात्रै नि होइन, तपाईँहरूको पत्रकारिताको के छ भने एकदमसँग हुने खानेको मात्रै। हिजो म रोडमा हुँदा खोज्नु भएन, आज म एकदम एकदम फ्याक्ट्री खोलेर बस्ने भएपछि तपाईँहरूलाई मेरो फलो गरेर मेरो खोजी गर्नुपर्ने चिज किन एकदमसँग?
तपाईँ कुन गल्लीमा हुनुहुन्थ्यो, कुन रोडमा हुनुहुन्थ्यो, त्यो ठाउँमा मैले पुगिनँ, त्यसको लागि सरी। तर रोडमा हिँड्ने मान्छेहरू पनि हामीले ल्याएर युट्युबमा ल्याएर हरेक कुरामा सबै कुरा सपोर्ट गरेर ठुल्ठुलो मान्छे बनेर अहिले झुपडीमा बस्ने मान्छे पनि बिल्डिङमा बसेका छन्।
तपाईँ एउटा आइमाई छोरी मान्छे भएर मैले तपाईँलाई सम्मान गरेँ। यदि तपाईँको ठाउँमा एउटा छोरो मान्छे हुन्थ्यो भने त्यसको म नाकको डाँडी भाँचिदिन्थेँ। ल, किन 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 किनकि मैले हिजो रोडमा सङ्घर्ष गरेर भोगेकै चाहिँ एकदमसँग काठमाडौँको गल्ली गल्ली रोडमा म हिँड्दा मलाई को पत्रकार, को युट्युबर, को फेसबुक कोही पनि आएनन्।
नाकको डाँडी भाँचेर तपाईँको पाइप बिक्री हुन्छ।
आज चाहिँ मैले यत्रो फ्याक्ट्री खोल्दा चाहिँ मेरो पछि पछि लाग्ने मेरो फ्याक्ट्रीले तपाईँहरूलाई पैसा दिन्छ?
हो लास्ट मैले यसको चाहिँ किनभने एकजना नेपाली युवाले सारा दुनियाँ दुःख गरेर पनि लास्टमा हार्दैन र केही न केही गरी खान्छ भन्ने यो कुरा ल्याएर भोलि नेपाली युवाहरूले पनि।
तपाईँलाई मेरो कहानी, नि।